हरिओम तत्सत, नमो नमः, जय शम्भो। वास्तवमा हेर्ने हो भने 2082 साल साउन महिनाको ठिक 20 गते मंगलबार, तदनुसार अगस्त 5 तारिक सन् 2025 का दिन परेको छ के त भन्दा पुत्रदा एकादशी। अब पुत्रदा एकादशीका दिन पुत्र प्राप्तिको कामना, जीवनमा पुत्र परिवारको सन्तानको भाग्य उदय, जीवनमा उन्नति आनन्दका विषयको बारेमा यदि चाहने हो भने व्रत बस्नुपर्छ, साधना गर्नुपर्छ। श्रीधराख्यम हरिं विष्णु माधवं मधुसूदनम यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। न गङ्गायां न काश्यां वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णु पूजनात्। मंगलबार परेको छ, गणेशको विशेष पूजा गर्नु, सारा मंगलबार माङ्गलिक दोषहरूको शान्ति गराउनु, त्यसै गरिकन गणेश बजरङ्गबलीको ध्यान गर्नु, पूजा गर्नु, अनेक किसिमका माङ्गलिक दोष समस्या बाधाहरूबाट मुक्ति गरेर अनेक किसिमका वैधव्य दोषहरू भए समस्याहरू बाधाहरूबाट शान्ति गराएर त्यसपछि आनन्दले एकादशीका दिन तुलसीमा लाई 3 पटक परिक्रमा गर्ने, 3 पटक जल चढाउने, 3 पटक जल सेचन गर्ने, 3 पटक जल पान गर्ने, तुलसीको फेदको माटो आफ्नो शिरमा लगाउने, दीप बाल्ने, कलश गणेशको पूजा उपासना गरिसकेर शालिग्रामको, भगवान विष्णुको, हरिको, श्रीहरिको, अब कुन नाम, मधुसूदनको, श्रीधरको, उहाँको नाम सम्झेर वन्दना गर्ने। अच्युतम केशवम रामनारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधरम माधवम गोपिका वल्लभम जानकी नायकम रामचन्द्रम भजे। यस्ता वन्दना गरिसकेर न गङ्गायाम न काश्याम वै नैमिषे न च पुष्करे, पुष्करमा गएको, नैमिषारण्यमा गरेको, काशीमा गरेको, गङ्गामा गरेको, नदीका किनारमा गरेको तत्फलम समवाप्नोति यत्फलम विष्णु पूजनात्। मङ्गलबारका दिन परेकाले गणेश बजरङ्गबलीको पूजासँगै विशेष साधना, माङ्गलिक दोषहरूको शान्ति, पुत्र चाहिँ शक्तिशाली भाग्यशाली परिवारका सन्ततिहरूको भाग्य उदयका विषयहरूमा चर्चा गर्नु। त्यसपछि आनन्दले उहाँसँग वन्दना गर्नु, भगवान ध्यान गर्नु, धूप बत्ती गर्नु, चन्दन फुलहरू चढाइसकेर नैवेद्य चढाएर अनि भन्नु, तोदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पितम गृहाण समुखो भूत्वा प्रसिद्ध पुरुषोत्तम। हे भगवान, प्रसन्न भइदिनुहोस् है, मैले जे छ त्यो चढाएँ, हजुरले दिएको वस्तु हजुरमा नै समर्पण गरे, पूर्ण भाव राखेर जीवन नै यो अर्पण। यस्ता अनेक वन्दनाहरू गर्नु। यति मात्र नभएर पुण्य फल प्राप्तिका लागि साधना गर्नु, सङ्कल्प गर्नु। गणेशको पनि उस्तै गरिकन वन्दना, मङ्गलका दोषहरूको शान्ति, माङ्गलिक दोषहरूको शान्ति, सारा ग्रह दशा दोष कष्ट बाधा ऋण रोग पीड चिन्ताको शान्ति, सबै शान्तिको कामना गर्नु जीवनमा। त्यो यदि छुटेको छ सङ्कल्प गर्न, प्रायश्चित गर्न भने परिवारबाट सन्तानबाट दुःख भइरहेको छ, परिवार सन्ततिहरू खुसी छैनन्, एक कुलतमा फसेका छन्, बाधा छ भने पनि उनीहरूको लागि पनि शान्तिको तयारी गरिदिनु। मन्त्र जप सङ्कल्पका विधि हुन्छन्, गुरुहरूसँग सल्लाह गरेर विधिपूर्वक साधना गराउनु, साँच्चै जीवन सफल बन्दछ। त्यसैले यो भोलि मङ्गलबार सहित पुत्रदा एकादशीको पुनित पावनी अवसरमा सबैलाई शुभ होस्, मङ्गल होस्, आयु पूर्ण होस्, भाग्यपूर्ण होस्, विद्यापूर्ण होस्, रोजगार पूर्ण होस्, देश विदेश यात्राका सफलताहरू मिलुन्, कोही पनि दुर्व्यसनमा कुलतमा फसेकाहरूको मुक्ति आनन्द जीवनमा मिलोस्, सबैलाई शुभै शुभको फल मिलोस् भन्ने कामना व्यक्त गर्दै अहिलेलाई भने मैले यहाँहरूलाई नमन गरेँ। यहाँहरूले बायोमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। युट्युब च्यानल बायोमा नै छ, सब्सक्राइब गर्नुहोला, युट्युबलाई लाइक सेयर गर्नुहोला, फेसबुकमा पनि यो सुनेर अरूलाई पनि बाँड्नुहोला, ज्ञान बाँडो भने राम्रो हुन्छ भन्ने जानकारी गराउँदै जयको कामना, मङ्गलको कामना। ओम श्री विश्व शान्ति ओम।